टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा चुनावी दिन नजिकिँदै गर्दा पूर्ण स्तरमा निर्वाचन आचार संहिता कार्यान्वयन गराउने काम भइरहेको निर्वाचन आयोगको भनाई।
हामी निरन्तर आचार संहिताको अनुगमन र नियमन गरेका छौँ अनि सोही अनुसार दल र पदाधिकारीलाई, उम्मेद्वारलाई स्पष्टीकरण सोध्ने काम गरिरहेका छौँ।
काठमाडौँ तराई फास्ट ट्र्याकमा अझै कतै ठेक्का र नक्साङ्कन हुन नसकेपछिको चिन्ता, तर भौतिक पूर्वाधार मन्त्रालयका सचिव भन्छन्,
अब चाहिँ यो बन्ला कि नबन्ला सेतो हात्ती भन्ने अवस्थाभन्दा चाहिँ हामी माथि गइसक्यौँ। अब यो बन्छ नै, अलिकति समय तलमाथि चाहिँ हुन सक्छ।
र अमेरिकासँगको व्यापार तनावबीच भारत र इयुले गरे महत्त्वपूर्ण व्यापार सम्झौता। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। भारत र युरोपेली संघ EU बीच अहिलेसम्मकै सबैभन्दा ठूलो दावी गरिएको व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। दशकौंको प्रयासपछि भएको सम्झौताले आगामी वर्षहरूमा दुई पक्षबीचको व्यापारमा सबै खाले करहरू प्राय कटौती गर्दै आपसी व्यापारमा व्यापक वृद्धि गर्ने लक्ष्य लिएको छ। EU र भारत बीच गत वर्ष करिब 1 खर्ब 36 अर्ब अमेरिकी डलर बराबरको व्यापार भएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतका किसान र औद्योगिक क्षेत्रका लागि यो उत्साहप्रद भएको बताएका छन्। हस्ताक्षरपछि प्रधानमन्त्री मोदीले भने,
फ्रेन्ड्स, आज ग्लोबल अर्डर
साथीहरू, आज विश्व व्यवस्थामा ठूलो उथलपुथल छ। यो अवस्थामा भारत र युरोपेली संघबीचको साझेदारीले अन्तर्राष्ट्रिय प्रणालीमा बलियो स्थायित्व दिनेछ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। युरोपेली आयोगकी अध्यक्ष उर्सुला फोन देर लाइनले भारतसँगको सम्झौताले अन्तर्राष्ट्रिय सहकार्यले अहिले पनि काम गर्ने भन्दै खुसी व्यक्त गरेकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट ट्यारिफको चेतावनी सामना गरिरहेका दुवै पक्ष व्यापार सम्बन्ध मजबुत बनाउने निष्कर्षमा पुगेका हुन्। स्पेनको समाजवादी अल्पसंख्यक सरकारले आज लाखौं आप्रवासीहरूलाई कानूनी हैसियत प्रदान गर्ने एक आदेश पारित गर्न लागेको त्यहाँका आप्रवासन मन्त्रीले बताएका छन्। यो कदमलाई कंग्रेसको अनुमोदन आवश्यक पर्दैन, जसकारण दक्षिणपन्थी दलहरूले यसलाई संसदबाट रोक्ने सम्भावना टरेको छ। यो आदेश आपराधिक अभिलेख नभएका र यो वर्ष सुरु नहुँदै स्पेन पुगेका तथा स्पेनमा 5 महिनाभन्दा बढी समयदेखि बसिरहेका मानिसहरूका हकमा लागू हुनेछ। इरानको मुद्रा अहिलेसम्मकै सबैभन्दा कमजोर भन्दा आज तेहरानको एक सटही पसलमा 1 अमेरिकी डलर 15 लाख इरानी रियलमा साटिएको छ। अमेरिकाको USS Abraham Lincoln aircraft carrier आज यो क्षेत्रमा आइपुगेसँगै राष्ट्रपति ट्रम्पले इरानी सत्ता विरुद्ध सैन्य कदम चाल्ने चिन्ता बढाएको छ। सरकार विरोधी प्रदर्शनमा इरानी सत्ताबाट क्रूर दमन भएको भन्दै ट्रम्पले तेहरानको सत्तालाई चेतावनी दिएका थिए। रोहिन्जा अल्पसंख्यकको नरसंहार गरेको अभियोगमा अन्तर्राष्ट्रिय न्यायालय आइसिजेमा भएको अभियोजन विरुद्ध म्यानमारका राष्ट्रवादीहरूले र्याली निकालेका छन्। याङ्गुनको सिटी हल बाहिर विरोध जनाउन भेला भएका करिब 500 मानिसहरूमध्ये बौद्ध भिक्षुहरू र त्यहाँको सेना जुन्ताका समर्थकहरू पनि थिए। बर्मेली अधिकारीहरूले अस्वीकार गर्दै आएको उक्त मुद्दा गाम्बियाले अन्तर्राष्ट्रिय अदालतमा पुर्याएको हो। र ब्रिटेनमा अनुसन्धानकर्मीहरूले रजोनिवृत्तिले महिलाहरूमा एक प्रकारको कोषमा कमी आउने र त्यसले स्मरण शक्ति र भावनाहरूमा असर पुर्याउने बताएका छन्। वैज्ञानिकहरूले पुरुषको तुलनामा किन महिलाहरू डिमेन्सियाको ठूलो जोखिममा रहन्छन् भन्ने प्रश्नको पनि यो कुरा पत्ता लागेसँगै आंशिक उत्तर भेटिएको बताएका छन्। रजोनिवृत्त महिलाहरूले अनिद्रा बढेको, निद्रा पातलो लागेको र थकान महसुस भएको अनुभव सुनाएको उक्त अध्ययनमा उल्लेख छ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसी को राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
तपाईलाई स्वागत छ।
का लागि माघ 4 गते मध्यरातबाट लागू गरिएको आचार संहिता पालना गराउने काम पूर्ण स्तरमा भइरहेको निर्वाचन आयोगले जनाएको छ। आचार संहिता उल्लङ्घनका घटनामा खास गरी स्पष्टीकरण सोध्नेदेखि सामाजिक सञ्जालबाट पोस्टहरू हटाउन लगाउने सहितका कामहरू भइरहेको आयोगका अधिकारीहरूले बताएका छन्। त्यसको पालना गराउनका लागि सम्बन्धित क्षेत्रका निर्वाचन अधिकारीहरूलाई अख्तियारी प्रदान गर्नेदेखि केन्द्रमा मूल्याङ्कन गर्ने र उजुरी सङ्कलन गर्ने संयन्त्र खडा गरिएको बताइएको छ। सोही क्रममा आयोगले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई आफ्ना प्रतिद्वन्द्वी केपी शर्मा ओलीको फेसबुकमा गरेको कमेन्टका लागि, एमाले नेता महेश बस्नेतलाई बालेन्द्र शाहले हालै जनकपुरमा गरेको एउटा भाषणको सन्दर्भमा बस्नेतले गरेको अशोभनीय टिप्पणीका लागि र श्रमशक्ति पार्टीका उम्मेद्वार हर्क साङपाङलाई आचार संहिता गरी चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको भन्दै प्रष्टीकरण सोधेको छ। निर्वाचन आयोगले यस काम कसरी गरिरहेको छ भन्ने बीबीसीको प्रश्नमा निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी भन्छन्,
आचार संहिताको लागि केन्द्रीय आचार संहिता अनुगमन समिति छ। जिल्ला स्तरमा पनि सोही किसिमको जिल्ला स्तरीय आचार संहिता अनुगमन समिति छन्। आचार संहिता अनुगमन अधिकृतको समेत व्यवस्था गरिएको छ। हामी निरन्तर आचार संहिताको अनुगमन र नियमन गरेका छौँ अनि सोही अनुसार आवश्यकता अनुसार प्राप्त उजुरी प्लस निर्वाचन आयोगको आफ्नै संयन्त्रबाट अध्ययन गरेर सम्बन्धित दल र पदाधिकारीलाई, उम्मेद्वारलाई स्पष्टीकरण सोध्ने काम गरिरहेका छौँ।
आजका मितिसम्ममा चाहिँ कति जति स्पष्टीकरण सोधिएको छ या कति जति सचेत गराइएको छ?
सरदर 5-7 5-7 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको छ। हिजो सरदर 8 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ भने आज 5 देखि 7 जना सोधेको भन्ने मलाई जानकारी प्राप्त भएको छ। सम्बन्धित मुख्य निर्वाचन अधिकारी, निर्वाचन अधिकारी पनि सोध्न सक्नुहुन्छ र प्राय चाहिँ केन्द्रमै त्यो विषयवस्तु आउने भएको हुनाले केन्द्रबाटै पनि यहाँ लगभग हामी दिनौँ जसो आचार संहिता अनुगमन समिति समीक्षा गर्ने र कारवाहीको बारेमा थप निर्णय गर्ने त्यो खालको सेड्युल भएको हुनाले थप स्पष्टीकरण सोध्ने गरिरहेका छौँ।
जस्तो अहिलेसम्म धेरैजसो यो सचेत गराउने, प्रष्टीकरण सोध्ने काम भइरहेको देखिन्छ, त्यो मात्रै हो कि दण्डात्मक पनि व्यवस्था छ?
हामी सुरुमै दण्डात्मकतिर जाँदैनौँ, पहिले हामी प्रचारात्मक र सुधारात्मक मापनमा जान्छौँ। उहाँहरूलाई सकेसम्म आचार संहिता पालना गराउन उहाँहरूले प्रतिबद्ध बनाउँछौँ अनि त्यसपछि पनि भएन भने मात्रै हामी दण्डात्मकतिर जाने हो। अझै भयो भने त सम्बन्धित उम्मेद्वारको मनोनयन पत्र खारेजी गर्ने, रु 1 लाखसम्म जरिवाना गर्ने र सम्बन्धित उल्लङ्घनकर्ताको विवरण सार्वजनिक गर्ने सम्मका कारवाहीका व्यवस्था छन्।
अब देशका कुना काप्चामा यो चुनावी प्रचारहरू, चुनावी कार्यक्रमहरू चलिरहेका छन्, सबैतिर सरकारी दृष्टि नपुग्न पनि सक्छ। भनेपछि उजुरी दिने प्रक्रियामा आम मानिसहरू कसरी संलग्न हुन सक्छन्, अब कस्ता कस्ता व्यवस्था गरिएको छ?
उजुरी उहाँहरूले सम्बन्धित निर्वाचन अधिकृत कार्यालय र जिल्ला निर्वाचन प्रदेश निर्वाचन कार्यालय मार्फत पनि दिन सक्नुहुन्छ र निर्वाचन आयोगमा सिधै पनि दिन सक्नुहुन्छ। त्यति मात्रै नभएर निर्वाचन आयोगमा नियमित रूपमा सोसल मिडिया, अन्य मिडियाहरूलाई अध्ययन गरेर सोही अनुसारको आचार संहिता उल्लङ्घन भएका घटनाहरू भएको आयोगलाई लागेमा सोही अनुसार हामी स्पष्टीकरण सोध्छौँ र सचेत बनाउँछौँ। हामीसँग कल सेन्टर पनि छ, उजुरी आउँछन्। त्यस्तै कस्तो कस्तो भयो भने आचार संहिता उल्लङ्घन भएको हुन्छ भनेर जिज्ञासा राख्ने सम्म कुराहरू आउने भएको हुनाले हामीले सबै किसिमका संयन्त्रहरू परिचालन गरेका छौँ। गोपनीयता त हामी यसै पनि कानुनले नै व्यवस्था गरे बमोजिम प्राइभेसी त मेन्टेन गर्छौँ।
सामाजिक सञ्जालमा हुने दुष्प्रचारदेखि लिएर कसैलाई व्यक्तिगत रूपमा हानि नोक्सानी पुर्याउने या उसको मानहानि हुने खालका कुराहरूमा, त्यसमा अब आचार संहिता उल्लङ्घनका कुराहरू एउटा चुनौतीका रूपमा हुने भन्ने कुरा निर्वाचन आयोगले सुरुदेखि नै भन्दै आएको थियो। त्यो पक्षमा चाहिँ कस्तो अवस्था देखिन्छ?
अनि हामीले हटाउन सक्ने कुरामा हामी हटाउँछौँ र अन्य कुनै त्यसका सेवा सञ्चालकहरूले जस्तै मेटा, एक्स लगायतका अन्तर्राष्ट्रिय मिडिया सञ्चालकहरू भएको भए हामी तत्त निकायहरूलाई पनि आवश्यकता अनुसार सहयोग गर्नलाई अनुरोध गर्छौँ।
निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी। अर्को विषय, नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई द्रुत मार्गको मंगलबार निरीक्षणमा गएकी प्रधानमन्त्री सुशीला कार्कीले उनकै शब्दमा आवश्यक परे रेखाङ्कन तथा जिरोबिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्ने बताएकी छन्। ललितपुरको खोकनादेखि बाराको निजगढसम्मको द्रुत मार्गको झण्डै 71 किलोमिटर खण्डमा हालसम्म करिब 45% भौतिक प्रगति भएको बताइएको छ। तर राजधानीतर्फको सुरुवाती बिन्दुमै अर्थात् ललितपुरको डुकुछापदेखि खोकनासम्मको 6.5 किलोमिटर खण्डको रेखाङ्कन, डिजाइन र ठेक्का लगाउने काम नै हुन नसकेको अवस्थामा प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आएको हो। यसै विषयमा हामीले आज प्रधानमन्त्रीसँगै निरीक्षणमा गएका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मालाई सम्पर्क गरी सुरुमा उनलाई के सेनाले दावी गरे जस्तै फास्ट ट्र्याकको काम निर्धारित समयभित्रै सकिन्छ भनी सोधेका छौँ।
सुरुको बिन्दुमा काम सुरु नभए हुनाले निर्धारित समयमै त सकिँदैन होला। उहाँहरूले त्यो पुनर्विचार गरिराख्नु भएको छ होला। निर्धारित भनेको 83 चैत्रभित्रै सकिने सम्भावना कमै होला।
आज जुन प्रधानमन्त्रीले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, आवश्यक परेको खण्डमा चाहिँ रेखाङ्कन र जिरो बिन्दु परिवर्तनका लागि तयार हुनुपर्ने भनेर भन्नुभएको छ। त्यसले चाहिँ एउटा नीतिगत जटिलता जुन देखिरहेको थियो त्यो फुक्ने आधार बनेको हो।
फाइनल्ली डिसाइड भएको छैन, त्यस्तो गरेर भए पनि सम्पन्न गरौँ भन्ने खालको कुरा सम्मान्यज्यूको। उहाँहरू त्यो एसेसमेन्ट गर्नुहुन्छ टेक्निकल्ली डिटेलमा, त्यसपछि मात्रै त्यो निर्णय हुन्छ।
त्यो कतिको अपरिहार्य देखिएको छ? किनकि त्यो विवाद त निकै लामो भयो, सम्पन्न हुनका लागि एउटा जटिलताको रूपमा देखा परिरहेको छ जुन डुकुछाप र खोकनाको 6.5 किलोमिटर जति बाटो।
अब होइन, खोकना नभए पनि त्यसका विकल्पहरू फसिडोलसम्म गरेर अनि सर्भिस रोडको रूपमा यसलाई एक्सप्रेस वे नै गरेर इन्ट्री एक्जिट नै नदिने गरी गर्ने होइन कि इन्ट्री एक्जिट हुने गरी लिङ्क रोडको रूपमा डेभलप गरेर खोकना हुँदै बल्खु आउन पनि सकिन्छ। त्यो विभिन्न टेक्निकल्ली त्यसलाई कसरी अब सफ्ट बनाउन सकिन्छ भन्ने विषयमा उहाँहरूले प्रस्ताव बनाउनुहुन्छ होला, त्यसपछि मात्रै फाइनल डिसिजन हुन्छ।
धेरैको चिन्ता यस अघि पनि एकपटक अब म्याद थपिसकेको अवस्था छ, यो कामको अझै कहिले सकिने भन्ने एउटा दोधार टुङ्गो नहुँदाखेरि चाहिँ यो सेतो हात्ती बन्ने डर भनेर आलोचना भइरहेको पाइन्छ नि।
अहिले प्रोजेक्ट म्यानेजमेन्टको काम चाहिँ नेपाली सेनाबाटै भइराखेको हुनाले हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको रोल चाहिँ अलि एसिस्ट गर्ने, टेक्निकल एडभाइस गर्ने खालको मात्रै रोल हो। ठ्याक्कै कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको रोल चाहिँ मैले भन्न सक्दिनँ।
तर सरकारले सेनालाई ठेक्का लगाएको आयोजना हो नि यो त।
हो, सरकारले सेनालाई ह्यान्डओभर गरेर सेनाले चाहिँ सञ्चालन गरिरहेको योजना हो। त्यसमा हामीसँग कन्सल्टेसन भइरहेछ, बेला बेलामा हामीले दिनुपर्ने टेक्निकल इनपुटहरू हामीले दिइरहेछौँ। अब चाहिँ यो बन्ला कि नबन्ला सेतो हात्ती भन्ने अवस्थाभन्दा चाहिँ हामी माथि गइसक्यौँ। अब यो बन्छ नै, अलिकति समय तलमाथि चाहिँ हुनसक्छ।
त्यो भनेको कति जति हुन्छ? यो जिरो बिन्दुको परिवर्तन गर्नुपर्ने, अब यो रेखाङ्कन पनि के आवश्यक परेमा फेर्ने कुरा,
जति समय लाग्छ हामी जति समय दिएर यो पुरा गर्न सक्छौँ। बाँकी खण्ड अरूमा काम अब कतै द्रुत गतिमा भएको छ, कतै अलिकति धीमा भए पनि काम भइरहेछ। यो बाँकी सेक्सनको ठेका लागेर जहिलेसम्ममा सकिन्छ त्यो नै अन्तिम हुन्छ।
खोकनाको कुरामा जुन प्रधानमन्त्रीको एउटा महत्त्वपूर्ण अभिव्यक्ति आएको छ, आवश्यक परेमा परिवर्तन गर्न तयार हुनुपर्ने भन्ने, अब कार्यकारी प्रमुखबाट आएको अवस्था र मन्त्रीहरू पनि उहाँ अनुकूल नै रहेको अवस्थामा चाहिँ यही अब 2-2.5 महिनाभित्र त्यो बारेमा उल्लेख्य प्रगति हुन सक्ने आशा गर्न सकिन्छ?
हजुर, त्यो चाहिँ हामीले ठ्याक्कै प्रोजेक्ट म्यानेजमेन्ट टिमसँग सोद्धाखेरि अझै यसको ठोस उत्तर आउँछ।
तर हामी एउटा अपेक्षा गर्न चाहिँ सक्छौँ यो 2 महिनाभित्र त्यो विषय टुङ्गिन्छ भन्ने,
केही टुङ्गिन्छ भनेर कुरा गर्न सक्छौँ, अपेक्षा गर्न सक्छौँ।
जस्तो अब यो तपाईँ आज अवलोकनमा पनि प्रधानमन्त्रीसँग हुनुहुन्थ्यो, त्यो कार्य प्रगति चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
कार्य प्रगति ठिकै छ, त्यस्तो निरुत्साहित हुनुपर्ने खालको छैन।
अर्को वर्षको चैतसम्ममा कति जति काम सकिएला?
मलाई लाग्छ अझै 15-20% प्रगति त थपिन्छ नै होला। अब ठ्याक्कै थपिन्छ कुन, अब अलि त्यहाँ फेजमा काम गर्ने कुराहरू पनि उठ्यो, जस्तो तिनटै सिफ्टमा काम गर्ने कि यो चाहिँ कसरी ड्राइभ गर्छ प्रोजेक्ट म्यानेजमेन्ट टिमले, त्यसमा भर पर्छ।
यो समयमै नसकिए या केही लामो समय गयो भने यसले चाहिँ सरकारको छविमा, केही सरकारले लगाएको ठेक्का भावनाले सेनाको छविमा पर्ने असरबारे कतिको सोचिया छ?
अब हाम्रो त्यो भूगोल, त्यहाँको एक्सेस सबै हेर्दाखेरि ठ्याक्कै भनेकै समयमा सकिन त गाह्रो हुन्छ। प्राय अरू आयोजनाहरूको पनि त्यस्तै हो अवस्था। त्रुटिरहित निर्माणहरू गर्नुपर्छ, त्यत्रा कम्प्लिकेटेड सुरुङ, हाई लेभलका ब्रिजहरूको कुरा छ। त्यसले गर्दा हामी थोर बहुत समय बढ्ने भन्ने कुरा चाहिँ अलि गौण नै जस्तो लाग्छ मलाई।
तर सेना र अन्य ठेकदार हुँदाको केही फरक त हुनुपर्ने होला नि?
होइन, हाम्रो कम्प्लेक्सिटी, हाम्रो जियोग्राफीलाई त सेना जोसुकै भयो भने त्यो त कन्स्ट्रेन्ट नै हो नि।
उनी थिए भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा। अब एउटा नेपाल बाहिरको विषय। अमेरिकासँगको व्यापारमा देखिएको तनावबीच सम्बन्ध विस्तार गर्न खोजिरहेका भारत र युरोपेली संघ इयुले एउटा महत्त्वपूर्ण व्यापार सम्झौताको घोषणा गरेका छन्। 2 दशकको वार्तापछि मंगलबार भएको सम्झौताले विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश र इयु अन्तर्गतका देशहरूबीच स्वतन्त्र व्यापारको ढोका खोल्ने ठानिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट अशोक दाहालबाट।
भारत र इयु बीचको सम्झौताले कैयौं सामग्री र सेवामा व्यापक कर कटौती र संयुक्त सुरक्षा साझेदारीको ढोका खोल्नेछ। सम्झौतालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ऐतिहासिक भनेका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्सुला फोन देर लाइनले भारतसँगको सम्झौतालाई अहिलेसम्मकै सबैभन्दा महत्त्वपूर्ण भनेकी छन्। युरोपेली आयोगले यो सम्झौताले रसायन, मेसिनरी र विद्युतीय उपकरणमा लाग्ने प्राय सबै कर कटौती हुने बताएको छ। सवारी साधन व्यापारमा लाग्दै आएको 110% कर अब 2,50,000 साधनहरूको आयातसम्म 10%मा सीमित गरिनेछ। भारतले पनि इयुबाट आयात हुने वाइन, बियर जस्ता मदिरा र अलिभ ओइलमा कर कटौती गर्नेछ। ब्रसल्सले यो सम्झौताले लगानी बढाउनुका साथै युरोपेली बजारको पहुँच बढाउने र आपूर्ति श्रृङ्खला मजबुत बनाउने बताएको छ। दिल्लीले पनि हस्तकलाका सामग्रीदेखि कपडा र छालाजन्य सामग्रीमा कर कटौती हुँदा आफ्ना अधिकांश निर्यातले युरोपमा विशेष पहुँच पाउने बताएको छ।